जुम्लाको चाहिँ स्याउ खेती चाहिँ प्लान्ट चाहिँ तयार बन्दै रहेछ, देख्न सक्नुहुन्छ मजाले। गरेपछि जे पनि सम्भव रहेछ त, किनकि हाम्रो गाउँठाउँकोले पनि यस्तै तयारीमा चाहिँ अब कृषिमूलक चाहिँ बन्नु पर्यो भन्ने मेरो पनि एउटा इच्छा जागृत सन्देश पनि दिन चाहन्छु। र यहाँको एउटा रोचक तथ्य के छ भनेपछि अब आफैले खुद गर्नुपर्छ भन्ने एउटा किनकि इच्छा जागृत गराएको छ। म पनि आएर यहाँ हेरिसकेँ। यहाँका प्लान्टहरू चाहिँ बिस्तारै बिस्तारै फस्टाउँदै करिब करिब पनि बढाउँदै लगिरहेको देखिरहेँ। र गत सालको भन्दा अहिले चाहिँ प्लान्टहरू धेरै तयार भइरहेछन्। र गत सालमा अलिक कमै थिए, यति देख्न पाइँदैन थियो। अहिले चाहिँ गत सालभन्दा पनि धेरै बढाइरहेको अवस्था छ। र आत्मनिर्भर बन्नुपर्छ भन्ने जुम्लाका बासिन्दाहरूले चाहिँ एउटा परिणत गर्नुभएको छ। र एउटै अभाव के छ भने नेपालको बजार व्यवस्थापनमा अलिक समस्या देखा परेको छ। र त्यसको लागि पनि चाहिँ हाम्रो नेपाल सरकारको निकै नै ध्यान जान जरुरी छ, किनकि एउटा विश्वकै कृषि क्षेत्रमा चाहिँ दोस्रो धनी देश भनेर चाहिँ चिनिने नेपालको चाहिँ अहिले अवस्था हेर्दाखेरि बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा चाहिँ अभाव छ। त्यसको लागि म चाहिँ के सानो सन्देश दिन चाहन्छु भने नेपाल सरकारको पनि ध्यान जाओस्। यो चाहिँ प्लान्टलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु चिनाउन सफल गर्नुहुनेछ भन्ने इच्छाका साथ म यो सानो सन्देश चाहिँ यहीँ जान्छु। हस्।